उनीहरूको यो वार्ता सफल भएन भने मंगलबारसम्ममा पनि भनेर जसरी राष्ट्रपति ट्रम्पले इरानलाई एउटा समय सीमा दिएका छन्, स्ट्रेट अफ होर्मुज निर्बाध रूपमा इरानले सञ्चालन गर्न दिएन भने एकै रातमा हामी इरानलाई ध्वस्त बनाइदिन सक्छौँ, उसका पावर प्लान्टहरूमा हामी हान्नेछौँ भनेर उनले कडा शब्दमा चेतावनी दिएका छन्। अब के हुन्छ थाहा छैन। इरानले पनि आफ्नो अडान छोडेको छैन। फेरि मिडिया रिपोर्टकै अनुसार इरान पनि आफ्नै अडानमा छ। अहिले पनि स्ट्रेट अफ होर्मुज इरानकै नियन्त्रणमा छ र इरानले शान्तिका लागि दीर्घकालीन सम्झौता हुनुपर्छ भनेर माग गरिरहेको बाहिर आएको छ। मध्यपूर्वमा सङ्कट झन बढेर जाने देखिन्छ। इरानले मंगलबारसम्ममा पनि स्ट्रेट अफ होर्मुज निर्बाध रूपमा नखोले अमेरिकाले ठूलो हमला गर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्। नमस्कार, म जीएन शर्मा। इजरायल, अमेरिका अनि इरान बीचको युद्ध अझ जटिल बन्दैछ, अझ बढेर जाने सङ्केत देखिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले मंगलबारसम्ममा पनि भनेको हाम्रो नेपाली समय अनुसार भनौँ न मंगलबार मध्यरातसम्ममा पनि स्ट्रेट अफ होर्मुज निर्बाध रूपमा नखोले इरानमाथि आफूले जस्तोसुकै हमला गर्न सक्ने उनले चेतावनी दिएका छन्। ट्रम्पको यो चेतावनीले अहिले एक किसिमको तरङ्ग नै ल्याएको छ र उनले भनेका छन्, हामीले चाह्यौँ भने एकै रातमा इरानलाई हामी ध्वस्त बनाइदिन सक्छौँ। अहिले पनि त्यहाँ आक्रमण जारी छ, तर इजरायल र इरान बीच हमला भइरहेको छ, मध्यपूर्व क्षेत्रमा तनावै छ। त्यसमाथि पनि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई चेतावनी दिँदै भनेका छन्, मंगलबारसम्ममा पनि स्ट्रेट अफ होर्मुज नखोले, निर्बाध रूपमा त्यहाँ सञ्चालन हुन नदिए अमेरिकाले इरानमाथि त्यस्तो हमला गरिदिन्छ कि एकै रातमा पनि हामी इरानलाई ध्वस्त बनाइदिन सक्छौँ। मध्यपूर्वमा सङ्कट बढेर गएको छ। इरानले आफ्नो अडान छोडेको छैन, तर विभिन्न मिडिया रिपोर्टका अनुसार अहिले पनि मध्यस्थता गर्नलाई पाकिस्तान, टर्की र इजिप्ट लगायतका देशहरू लागिरहेका छन् र पाकिस्तान, इजिप्ट र टर्कीले अमेरिका र इरान बीच एउटा मध्यस्थताको भूमिका उनीहरूले निर्वाह गरिरहेका छन् र उनीहरूले तत्कालका लागि एउटा भनौँ न युद्ध विरामको अवस्था भए पनि त्यसलाई बनाउने कोसिस गरिरहेका छन्। यदि उनीहरूको यो वार्ता सफल भएन भने मंगलबारसम्ममा पनि भनेर जसरी राष्ट्रपति ट्रम्पले इरानलाई एउटा समय सीमा दिएका छन्, स्ट्रेट अफ होर्मुज निर्बाध रूपमा इरानले सञ्चालन गर्न दिएन भने एकै रातमा हामी इरानलाई ध्वस्त बनाइदिन सक्छौँ, उसका पावर प्लान्टहरूमा हामी हान्नेछौँ भनेर उनले कडा शब्दमा चेतावनी दिएका छन्। अब के हुन्छ थाहा छैन। इरानले पनि आफ्नो अडान छोडेको छैन। फेरि मिडिया रिपोर्टकै अनुसार इरान पनि आफ्नै अडानमा छ। अहिले पनि स्ट्रेट अफ होर्मुज इरानकै नियन्त्रणमा छ र इरानले शान्तिका लागि दीर्घकालीन सम्झौता हुनुपर्छ भनेर माग गरिरहेको बाहिर आएको छ। उसले केही दिनको युद्ध विराम मात्र होइन, अब दीर्घकालीन रूपमा शान्तिको एउटा ग्यारेन्टी हुनुपर्छ, सम्झौता हुनुपर्छ। अहिलेसम्म इरानमा ध्वस्त भएका संरचनाहरूको निर्माणका निम्ति अमेरिकाले त्यसलाई हेर्नुपर्छ लगायतका केही मागहरू पनि इरानले राखेको समाचार माध्यममा, सञ्चार माध्यममा आएका छन्। र अहिले विशेष गरेर यो सङ्कटलाई टार्नका लागि पाकिस्तान, टर्की र इजिप्ट मध्यस्थकर्ताको रूपमा उनीहरू लागिरहेको आएको छ सञ्चार माध्यममा त। तर अब यो कति सफल हुन्छ यो छोटो समयमा थाहा छैन। उनीहरूको भूमिका कति तदारुकताका साथ उनीहरूले इरान र अमेरिका बीच एउटा सम्झौता गर्न सक्छन्, गर्नका लागि त्यो पहल गर्न सक्छन् भनौँ न, त्यसमा निर्भर छ। अन्यथा यदि ट्रम्पले भने जस्तै हो भने स्ट्रेट अफ होर्मुजलाई इरानले निर्बाध रूपमा सञ्चालनमा नछोड्देदेखि, उसको नियन्त्रणबाट बाहिर नछोड्देदेखि इरानमाथि भयानक हमला हुने ट्रम्पले बताएका छन्। अब यसमा विश्वको ध्यान अहिले केन्द्रित भएको छ। मध्यपूर्व क्षेत्रमा त सङ्कट छँदैछ, यो लामो करिब करिब 1.5 महिनादेखि नै यो सङ्कट छ, युद्धको त्रासदी त्यहाँ छाइरहेको छ। पश्चिम एसियामा यसको प्रभाव परेको छ, विश्वको अर्थतन्त्रमा, राजनीतिमा, इन्धनमा, सुरक्षामा धेरै थोकमा यसको प्रभाव परिसकेको छ विश्वमै। तर सङ्कट, युद्धको त्रासदी त्यो मध्यपूर्व क्षेत्रमा छ, इरानमा छ, इजरायलमा छ, खाडी क्षेत्रमा छ। अमेरिकी अड्डाहरूमा इरानले पनि हमला गरिरहेको छ, इजरायलमाथि पनि गरिरहेको छ, इजरायलले पनि इरानमाथि हमला गरिरहेको छ। ट्रम्पले यो चेतावनी दिइरहेका छन्। अब के हुन्छ एउटा प्रश्न आएको छ। अब मध्यस्थकर्ताको रूपमा अगाडि सरेका पाकिस्तान, टर्की र इजिप्टले तीव्रताका साथ यो सम्झौता पालना गर्नका लागि उनीहरूलाई मनाउन सके भने त सबैका लागि यो राम्रो एउटा शान्तिको आशा पनि हुन्थ्यो, एउटा शान्तिको किरण पनि आउँथ्यो। यदि त्यो सफल भएन र ट्रम्पले भने जस्तै इरानले शर्तहरू पालना नगरे इरानमाथि हामी एकै रातमा पनि ध्वस्त पार्दिन सक्छौँ इरानलाई भन्ने जुन एउटा चेतावनी आएको छ सञ्चार माध्यममा, ट्रम्पले चाहिँ पत्रकारहरूसँग भने भनेर, यदि यो नहोस्, हामी सबैको कामना गरौँ, कसैको पनि यो विनाश नहोस्, हामी कामना गरौँ फेरि पनि उनीहरू शान्तिको एउटा चाहिँ केन्द्रबिन्दुमा आउन सकुन्, इरान पनि आउन सकोस्, अमेरिका पनि आउन सकोस्, इजरायल पनि आउन सकोस् र एउटा शान्ति सम्झौता हुन सकोस्, युद्ध रोकिन सकोस्, यो हाम्रो पनि चाहना र कामना हो। तर यदि उनीहरू आफ्नै अडानमा कायम रहे भने युद्धको अन्त्य हुँदैन, युद्ध अझ बढेर जाने सङ्कट अझ बढेर जाने देखिन्छ, सङ्केतहरू त्यस्ता आइरहेका छन्। हेरौँ इरान कति लचक हुन्छ, अमेरिका कति लचक हुन्छ, अनि मध्यस्थकर्ताको रूपमा लागेका टर्की, पाकिस्तान र इजिप्टले कस्तो भूमिका निर्वाह गर्छन्, यो सबैका लागि एउटा प्रतीक्षाको विषय बनेको छ। हस्।